कोरोना भाइरस संक्रमणको जोखिमको कारण बन्द रहेको चिडियाखाना गत साउन 1 गतेदेखि पुनः सञ्चालनमा आएको छ। महामारीका कारण मानिसहरू घुम्न ननिस्किएकाले आर्थिक आम्दानी कम हुँदा चिडियाखानाका जनावरहरूलाई समेत खाद्यान्नको व्यवस्थापन गर्न धौधौ परेको छ। सञ्चालनको मुख्य आय टिकट बिक्रीबाट हुने गरेकोमा चिडियाखाना नै बन्द भएपछि आर्थिक समस्या परेको हो। वार्षिक 14 करोड आम्दानी हुने गरेको चिडियाखानामा अहिले आधा जस्तो आम्दानी घटेको चिडियाखानाकै सूचना अधिकृत लिना चालिसेले बताइन्। विक्रमसम्म 2072को भूकम्पपछि चिडियाखानाको भौतिक संरचना पुनर्निर्माणलाई ध्यान दिए पनि कोरोनाको कारण आम्दानी नै बन्द भयो, जसका कारण अहिले भौतिक संरचना निर्माणको काम शून्य बराबर भएको छ। पहिलो चरणको लकडाउनमा कर्मचारीको आधा तलब काटेर भए पनि जनावरहरूलाई खानेकुरा खुवाइएको उनले बताइन्।
हामीले हाम्रो आम्दानी त आधी जस्तो नै घटेको छ। हाम्रो गत पहिलो लहरमा हामीले 10 महिना बन्द गऱ्यौँ र दोस्रो लहरमा 2.5 महिना बन्द गरिसकेका छौँ। यो हेर्दाखेरि चाहिँ हाम्रो आर्थिक स्थिति चाहिँ खासै राम्रो त छैन, तर हामीले यसको लागि कोपअप गर्नको लागि यसलाई यो मितव्ययी तरिकाले चलाउन प्रयास गरिरहेका छौँ। जस्तो त्यसमा हाम्रो के छ भने हामीले 2015को भूकम्पपछि चाहिँ हाम्रो भौतिक पूर्वाधारमा धेरै नै जोड दिएका छौँ। हाम्रा पर्खालहरू, हाम्रा संरचनाहरू, यसमा चाहिँ यदि भूकम्प अर्को गयो भने पनि केही पनि नोक्सानी नहोस्, केही पनि ज्यानलाई खतरा नहोस्, किनभने यो एकदम संवेदनशील ठाउँ छ, हिंस्रक जनावरहरू छन्, त्यसमाथि पनि दर्शकहरूको भिड हुने गर्दछ। यस कारणले हामीले भौतिक संरचनामा बढी जोड दिएका थियौँ। तर पछिल्लो पटक हामीले भौतिक संरचना चाहिँ शून्य नै निर्माण गरेका छौँ। यो चाहिँ शून्य नै, यसमा बजेट नै शून्य नै पुगेको छ। खालि हामीले यो संवेदनशील ठाउँ भएको भएर रिपेयर मेन्टेनेन्सहरूमा चाहिँ खर्च गर्छौँ। अरू चाहिँ हामीले त्यस्तो नयाँ कुनै पनि गरेका छैनौँ। हामीलाई अति आवश्यक पर्ने अब हाम्रा चिम्पान्जी, दुईटा चिम्पान्जी छन् हामीसँग, उनीहरू ठुलो ठुलो हुँदै गएको हुँदाखेरि उनीहरूलाई एउटा राम्रै वासस्थानको जरुरी छ। अबको एक वर्षमा हाम्रो त्यो योजना थियो जुन चाहिँ हामीले आर्थिक कारणले गर्न सकिरहेका थिएनौँ, त्यसमा पनि नेपाल सरकारले चाहिँ अनुदान दिएर हामीलाई त्यसको निर्माणको लागि पनि अगाडि बढाइसक्नु भएको छ। त्यही भएर हामी त्यो त्यसरी निर्माण गर्दैछौँ। अनि हामीले गत वर्ष त हाम्रो स्टाफले हाफ स्यालेरी विदाउट फेसिलिटीमा काम गऱ्यौँ होइन। एक वर्ष त पुरै नै स्टाफले विदाउट फेसिलिटीहरूमा काम गर्यो। त्यस्तै गरी हाम्रा ज्यालादारी डेली वेजेसमा हाम्रा साथीहरू हुनुहुन्थ्यो, हामीहरूले उहाँहरू सबैलाई गुमाउनु पर्यो। पहिला हामी 75 जनामा सञ्चालित थियौँ भने अहिले हामी 56 जनाले चलाइरहेका छौँ जू होइन। यसरी हामीले विभिन्न उपायहरू पनि गरेका छौँ। जस्तै प्रोग्राम हामीले यहाँबाट कार्यक्रम गर्थ्यौँ, संरक्षण शिक्षाका कार्यक्रमहरू गर्थ्यौँ, त्यो पनि शून्य बजेटको हो। अब हामीले सबै भर्चुअल गरिरहेछौँ विदाउट एनी कस्ट, यसमा पनि कुनै पनि खर्च छैन। यसरी हामीले विभिन्न तरिकाले खर्च मिनिमाइज गर्दै, तर एनिमलको फिडको अथवा खाद्यान्नको कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ नो कम्प्रोमाइज। हामीले चाहिँ उनीहरूको जति लागत छ नि, जति लाग्ने हामीले त्यो म्यानेज पनि गरिरहेका छौँ। अहिलेसम्म हामीले कुनै पनि कम्प्रोमाइज गर्नु परेको छैन। हामीले हाम्रा जनावरहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै, यो इन्टरनेसनल स्ट्यान्डर्डकै, इन्टरनेसनल प्रोभिजन अनुसारकै फुडहरू अनि उनीहरूलाई त्यो हाइजिनहरू मेन्टेन गर्दै आएका छौँ।
उनले साउन 1 गतेदेखि सर्वसाधारणका लागि चिडियाखाना पुनः सञ्चालन गरे पनि विश्व स्वास्थ्य सङ्गठनले र नेपाल सरकारले जारी गरेको स्वास्थ्यका मापदण्डहरू पालना गराइएको बताइन्। उनले मानिसदेखि जनावर र जनावरबाट मानिसमा सर्ने रोगहरूलाई रोक्नको लागि अन्तर्राष्ट्रिय स्तरका चिडियाघरहरूमा पालना गरिएका र लागू गरिएका नियमहरू यहाँ पनि पालना गरेको बताइन्। सूचना अधिकृत चालिसेका अनुसार चिडियाखानाको टिकट काउन्टरमा हुने भिड कम गर्न ई सेवाबाटै टिकट काट्ने व्यवस्था मिलाएको र भित्र प्रवेश गराउँदा पनि चिडियाखानाबाट बाहिरिनेको अनुपातमै प्रवेश गराउने गरेको छ। त्यस्तै अवलोकन गर्न पुगेकाहरूबाट जनावरलाई कुनै पनि रोग नसरोस् भनेर चिडियाखानालाई 4 भागमा बाँडेर हरेक भागमा 5-5 जना कर्मचारी खटाइएको र अवलोकनकर्ताले सामाजिक दूरी कायम गरेको छ छैन, जनावरलाई खानेकुरा दिएको नदिएको लगायतका कुराहरूमा ध्यान दिने गरेको सूचना अधिकृत चालिसेले बताइन्।
दोस्रो लहरको यो कोभिड-19को लकडाउन पछि चाहिँ हामी श्रावण 1 गतेदेखि सञ्चालनमा छौँ।
अहिले चाहिँ हामीले पहिलो लकडाउनकै बेलामा हामीले 10 महिना बन्द गऱ्यौँ जूलाई। यो गर्ने क्रममा चाहिँ हामीलाई एउटा खालके प्रिपेरेसन गर्न, तयारी गर्न सञ्चालनको लागि चाहिँ कार्यविधि नै बनायौँ। यो कार्यविधि बनाउँदाखेरि हामीलाई अन्तर्राष्ट्रिय जूहरूको अनुभवहरू साथै आफ्नै अनुभवले पनि धेरै नै गाइड गर्यो। यही अनुसार चाहिँ हामीले हाम्रो नेपाल गभर्मेन्टको साथै WHO को स्ट्यान्डर्ड अनुसारको नर्म्सहरू चाहिँ जूमा पनि पालना गरेका छौँ। यसमा चाहिँ हामीले मास्क अनिवार्य, अनि सामाजिक दूरी कायम गर्ने, त्यस्तै गरी सेनिटाइजरको प्रयोग गर्ने, यो चाहिँ यथावत हामीले अनि जथाभावी थुक्ने न, यो ठाउँ स्पेसिफिक पनि हामीले केही केही नर्म्सहरू लिएर आएका छौँ। यो चाहिँ पब्लिक प्लेस भएको भएर साथै animal to human, human to animal पनि डिजिज ट्रान्सफर हुने गर्ने ठाउँ भएको भएर अलि संवेदनशील नै छ र यसमा हामीले सबै खालके स्वास्थ्य मापदण्ड प्लस हामीले आफैले पनि बायोसेक्युरिटी मेजर भनिन्छ, यो जैविक कारणले मानवदेखि जनावरमा र जनावरदेखि मानवमा सर्ने रोगहरूलाई रोक्नको लागि उपायहरू पनि अपनाएका छौँ।
कोरोना महामारीको समयमा पनि जीवजन्तुहरूको खाद्यान्नको स्तरमा भने कुनै सम्झौता नगरेको बताउँदै उनले जनावरहरूलाई अहिले पनि अन्तर्राष्ट्रिय स्तरकै खाद्यान्न दिइरहेको बताइन्। उनले विगतमा राम्रो अवस्था हुँदा वार्षिक 14 करोडसम्मको आम्दानी हुने गरेको र त्यसमा जनावरलाई खुवाउनको लागि लगभग 4 करोड खर्च हुने गरेको बताइन्। तर अहिले वार्षिक 8 करोडको हाराहारीमा पनि आम्दानी नभएको उनले बताइन्।
म वार्षिक रूपमा भन्छु हजुरलाई, वार्षिक रूपमा हाम्रो चिडियाखानाको यो राम्रो दिनहरूमा हामीहरूले 14 करोडसम्मको आम्दानी हुन्थ्यो, जसमा चाहिँ अब जनावरलाई खुवाउनलाई लगभग 4 करोड जस्तो खर्च हुन्छ वार्षिक रूपमा। तर अहिलेको हाम्रो यो कोभिडको हेर्नुहुन्छ भने अहिले जम्मा 8 करोड पनि हाराहारीमा छैन हाम्रो आम्दानी, होइन। अनि यस कारणले चाहिँ हामीले अरूहरू सबै त्यही भएर पनि हामीले अरूहरू खर्चहरू सबै कट अफ गरेका छौँ। यसरी हामीले म्यानेज गर्दैछौँ।
अहिले चिडियाखानामा 36 जना सदस्यहरूले कुनै एक जनावरको अभिभावकत्व लिएर सहयोग गरिरहेको र यसरी सहयोग गरे चिडियाखानाका जनावरहरूलाई खाद्यान्नको अभाव नहुने चालिसेले बताइन्। चिडियाखानामा अहिले स्तनधारी 36 प्रजातिका 299, सरीसृप 10 प्रजातिका 48, मत्स्य 15 प्रजातिका 41, पन्छी 52 प्रजातिका 609 वटा गरी 113 प्रजातिका 997 वटा जीवजन्तु रहेका छन्।